भारतका चर्चित मिडियामा समेत नायक राजेश हमालको चर्चा। नायक राजेश हमाललाई गरियो नायक अमिताभ बच्चनसँग तुलना। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्रीमा यदि स्टारडम, व्यक्तित्व सबै कुराको कोही मात्र एकजना धनी व्यक्ति छन् भने ती हुन् महानायक राजेश हमाल। महानायक राजेश हमाल जो नेपाली फिल्म इन्डस्ट्रीमा सन् 1988बाट सक्रिय छन्। पहिलो चलचित्र युगदेखि युगसम्मबाट सुरु भएको नेपाली सिनेमाका चर्चित नायक राजेश हमालको यात्रा पछिल्लो समयमा आएर बिजुली मेसिनसम्म आइपुग्दा पनि उत्तिकै सक्रिय र उत्तिकै दमदार रहेको छ। नायक राजेश हमाल जसले 300 भन्दा बढी सिनेमामा अभिनय गरिसकेका छन् र उनै राजेश हमाल नेपाली सिनेमा इन्डस्ट्रीका महानायक उपाधि पाएका नायक हुन्। नेपाली दर्शकहरू जसले नेपाली सिनेमा हेर्नुहुन्छ, जसले नेपाली सिनेमा हेर्नुहुन्न, ती दर्शकहरूमाझ यदि कुनै नायकको मात्र चर्चा हुन्छ, यदि सिनेमाको हलसम्म पुग्ने या नपुग्ने दर्शकहरू जो भए पनि यदि कसैको चर्चा हुन्छ भने ती नायक राजेश हमाल मात्र हुन्। नेपालको कूटनीतिक क्षेत्र, नेपालको राजनीतिक क्षेत्र, नेपालको हरेक क्षेत्रमा यदि कुनै नायकलाई निमन्त्रणा गरिन्छ, कुनै नायकलाई बोलाइन्छ, कुनै नायकसँग भलाकुसारी गरिन्छ र कुनै नायकको नाम लिइन्छ भने ती एकमात्र व्यक्ति हुन् राजेश हमाल। त्यस कारणले गर्दा पनि नेपाली सिनेमा इन्डस्ट्रीमा नायक राजेश हमालको जुन खालको क्रेज छ, जुन खालको उनको चर्चा छ, त्यो वास्तवमै लोभलाग्दो छ र राजेश हमालले लामो समयदेखि नेपाली सिनेमा इन्डस्ट्रीलाई हाँकिरहेका छन् र आजका दिनमा पनि नेपाली फिल्मका चर्चित नायक राजेश हमालको जुन खालको क्रेज छ, जुन खालको चर्चा छ, त्यो चर्चा पाउनको लागि अरू नायकले ठुलै तपस्या गर्नुपर्छ या नपाउन पनि सक्छन्। हो, नेपाली सिनेमाका चर्चित नायक राजेश हमालको नेपालमा चर्चा हुने भयो, नेपालीहरू बस्ने विश्वका विभिन्न देशहरूमा चर्चा हुने भयो, उनको क्रेज हुने भयो। तर भारतको एक चर्चित अनलाइनमा समेत उनको चर्चा मात्र भएको छैन, उनलाई भारतका एक सुपरस्टार नायकसँग तुलना समेत गरिएको छ। आज हामी यसको बारेमा थोरै कुराकानी गर्दैछौँ। तपाईँलाई जानकारी गराउँ, नायक राजेश हमाललाई प्रिया शाण्डिल्य नामको बाइलानमा एकजना रिपोर्टर लेख्छिन्, विशेष गरी आज तक मिडियामा, एहे नेपाली सिनेमा के अमिताभ बच्चन 22 साल छोटी मोडल से की थी शादी भनेर हेडलाइन्स राखिएको छ र राजेश हमाललाई भारतका चर्चित नायक, अझ भनौँ भारतका मेगा स्टार नायक अमिताभ बच्चनसँग तुलना गरिएको छ। तपाईँलाई हामी जानकारी गराउँछौँ, नायक राजेश हमाल भारतको जनताहरूको लागि त्यति धेरै चिनिएको नाम त होइनन्, तर नेपाली सिनेमा इन्डस्ट्रीका लागि उनी महानायक नामले चिनिएका छन्। 55 वर्षको उमेरमा पनि राजेश हमालको जुन खालको क्रेज नेपालमा रहेको छ, त्यो क्रेज भारतमा अमिताभ बच्चन र शाहरुख खानको रहेको छ। आज तकले लेखेको छ, परिवार वालों के खिलाफ जाकर एक्टिङ में उनके ये पहचान महज कुछ सालों की मेहनत का फल नहीं है। आइए जाने नेपाल के महानायक के बारे में कुछ दिलचस्प बातें भनेर उसले कुराकानी गरेको छ र आज तकले विशेष गरी नायक राजेश हमालको बायोग्राफी खुलाउने कोसिस गरेको छ। सन् 1988मा चलचित्र युगदेखि युगसम्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा उनले अगाडि बढाएका थिए, विशेष गरी आफ्नो करियरलाई। त्यसपछि राजेश हमालले थुप्रै सिनेमामा काम गरेका छन्, दर्शकको मन जित्ने थुप्रै सिनेमामा काम गरेका छन्। उनले देउता, बसन्ती, हामी तीन भाइ, गिरफ्तार, कर्मयोद्धा, शकुन्तला लगायतका थुप्रै 300 भन्दा बढी सिनेमामा काम गरेका छन्, आज तकले उल्लेख गरेको छ र यो तपाईँ हामीले जानेको कुरा पनि भयो। आज तकले अगाडि लेखेको छ, राजेश का पढ़ाई से लेकर एक्टिङ तक का ये सफर इतना आसान नहीं था। राजेश के पिता चूड़ा बहादुर हमाल राजनैतिक शख्सियत, कुछ रिपोर्ट्स के मुताबिक पाकिस्तान में नेपाली राजदूत थे। उस वक्त नेपाल में एक्टिङ को बहुत छोटा काम समझ जाता था और राजेश ऊंचे घराने से ताल्लुक रखते थे भनेर लेखेको छ। सिनेमामा आउनुको लागि राजेश हमालले थुप्रै खालको विरोधहरू पनि सहेका छन्, विशेष गरी आफ्नै पिता जसले अभिनयमा खासै रुचि राख्दैनथे र राजेश हमाल यो सिनेमामा आउनु हुँदैन, उनी पनि आफू जस्तै राजदूत बन्नुपर्छ भनेर उनलाई सुझाव दिने गर्थे। तर राजेश हमालले यी सबै कुराहरू छोडेर चलचित्र युगदेखि युगसम्मबाट अगाडि बढेका थिए र आज नेपाली सिनेमा इन्डस्ट्रीमा राजेश हमालको नाम सबैभन्दा अगाडि छ, सबैभन्दा उचाइमा रहेको छ। राजेश ने भारत के पंजाब यूनिवर्सिटी से एमए की डिग्री हासिल की थी, बाद में उन्होंने मस्को से अपनी पढाई पूरा की थी भनेर पनि आज तकले लेखेको छ। र तपाईँले जानकारी गरौँ, आज तकले विशेष गरी राजेश हमालको विवाह 22 वर्ष सानी मधु भट्टराईसँग भएको पनि उल्लेख गरेको छ र यो तपाईँ हामीलाई पनि जानकारी भएको कुरा हो। र विशेष गरी आज तकले यो उल्लेख गरेको मध्ये सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने राजेश हमाललाई भारतका चर्चित नायक अमिताभ बच्चनसँग तुलना गरिएको छ र भारतमा राजेश हमाललाई चिन्ने दर्शकहरू निकै कम होलान्, तर नेपालमा राजेश हमाल भारतका लागि अमिताभ बच्चन सरह हुन् भनेर एउटा जुन खालको क्रेज देखाइएको छ आज तक जस्तो मिडियामा, त्यसले एउटा कुरा पनि के स्पष्ट बुझ्न सकिन्छ दर्शकवृन्द भने तपाईँ हामीले कि यो खालको प्रभावले विशेष गरी राजेश हमालको एक प्रकारको हाइप भारतको ती सेलिब्रेटीहरूसम्म पनि पुगेको छ जुन सेलिब्रेटीहरूलाई भारतीय मिडियाले एउटा स्थान दिइरहेका छन् र ती सेलिब्रेटीहरूको माझ नेपाली फिल्म भन्ने त छ, तर नेपाली फिल्मका कलाकारको नाम खास धेरै जानकारी नभएको पनि हुनसक्छ। तर ती कलाकारसम्म यो खबरले एक प्रकारले चर्चा पाउँछ भन्ने अपेक्षा गरिएको छ। राजेश हमाललाई आज तक भन्ने मिडियाले दिएको छ नेपालका महानायक राजेश हमाललाई अमिताभ बच्चनको उपाधि। र राजेश हमालको बारेमा कुराकानी गर्नुपर्दा उनले अमिताभ बच्चनले सञ्चालन गर्दै आएको कौन बनेगा करोडपतिको नेपाली फ्रेन्चाइज को बन्छ करोडपति निकै सफलतापूर्वक सञ्चालन पनि गरिसकेका छन् र राजेश हमालको को बन्छ करोडपतिको सञ्चालनको जुन खालको क्रेज रहेको छ त्यो क्रेज आफैमा गजब रहेको छ र राजेश हमाललाई जुन खालको शैलीमा दर्शकले देखेका छन् त्यो शैली पनि आफैमा गजब रहेको छ र राजेश हमालले एउटा लेभलको सो सञ्चालन गरिसकेका छन्। त्यस कारणले गर्दा पनि राजेश हमाल नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा यस्तो व्यक्ति हुन् जसले साँच्चीकै नेपाली सिनेमा इन्डस्ट्रीमा नेपाली फिल्म भन्ने बित्तिकै कसको नाम सबैभन्दा अगाडि आउँछ भन्दा राजेश हमालको आउँछ र भारतको चर्चित अनलाइन आज तकले महानायक राजेश हमाललाई अमिताभ बच्चनसँग तुलना गरेको छ। हामीले तपाईँलाई हिट नेपालको रिपोर्टमा जानकारी गरायौँ। तपाईँलाई के लाग्छ, के साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेश हमाल भारतमा अमिताभ बच्चन जस्तै हुन् नेपाली फिल्मका लागि? तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानलमा तपाईँले सब्सक्राइब पनि गर्दै गर्नुहोला। हामी तपाईँलाई यस्तै एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्दै जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।